दर्शकवृन्द नमस्कार। कार्यक्रम सटिक विचारमा तपाईलाई हार्दिक स्वागत छ। आजको सटिक विचारमा हामी नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ राप्रपा नेपाल कमल थापा समूहका प्रवक्ता वसन्तमान सिंह अधिकारी। तपाईलाई सटिक विचारमा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो नेपालको राजनीतिक विकसित राजनीतिक घटनाक्रमलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अहिले पछिल्लो विकसित नेपालको राजनीतिक घटनाक्रमहरू अत्यन्त एउटा दुरूह अवस्थामा अगाडि बढिराखेको छ। मुलुकको बृहत्तर हित र एउटा मुलुकलाई जुन एउटा विकसित रूपले अगाडि बढाउनु पर्ने हो, सुशासन र समुन्नतिको आधारमा आज यी कुराहरू चाहिँ एउटा ठप्प जस्तो अवस्थामा भइराखेको छ। देशमा भएको भ्रष्टाचार, अन्याय, अत्याचार, दुराचार, व्यभिचार र अन्य यस्तै किसिमका घटनाक्रमहरूले गर्दाखेरि मुलुकले जुन किसिमले एउटा गति लिनुपर्ने हो, मुलुकले जुन एउटा जनतालाई राहत दिनुपर्ने हो, जनताका चाहना र भावनाहरूलाई चाहिँ एउटा मुखरित गर्नुपर्ने हो, त्यो गर्न अहिले राज्य पक्षले सकिराखेका छैन र राष्ट्र एउटा असफल राष्ट्रको रूपमा अगाडि बढिराखेका छ। देशको अर्थतन्त्र पनि धराशायी अवस्थामा छ र जुन किसिमको जनजीविकाका सवालहरूमा सुनिश्चितता गर्नुपर्ने हो, यो राज्य पक्षले त्यो गर्न सकिराखेका छैन। र समष्टिगत रूपमा हामीले भन्नुपर्दाखेरि मुलुकका हर क्षेत्रमा आज एउटा विचलन आइराखेका छ र एउटा कहाली लाग्दो अवस्थामा मुलुक चाहिँ अगाडि गुज्रेर गइराखेका छ।
पछिल्लो समय यो राजनीतिक दलहरूले गरेका गतिविधिलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? उहाँहरूले गरेको काम सही छ या गलत छ?
पछिल्ला दिनहरूमा जो राजनैतिक गतिविधिहरू भइराखेका छ राज्य पक्षबाट र मूल प्रवाहका पार्टीहरू जो गठबन्धनको सरकार छ र यी गठबन्धनकामा भएका दलहरूले एउटा तीनदलीय सिन्डिकेट चलाएर मुलुकलाई त्यो सिन्डिकेटबाट चलाइराखेका छन्। जनताका प्रजातान्त्रिक हक र अधिकारहरूलाई सुनिश्चित गर्ने कुरामा र जनजीविकाका सवालहरूलाई सुनिश्चित गरेर अगाडि लानुपर्ने कुराहरूमा चाहिँ नै आज दलहरूले एउटा हेपा प्रवृत्ति चाहिँ नै अपनाइराखेका छ, जसका कारणले गर्दाखेरि देश एउटा चाहिँ ओह्रालोतिर लागिराखेको अवस्था छ र जनतालाई जुन दिनुपर्ने राहत हो, जनताको एउटा भविष्य जुन किसिमले चाहिँ सुनिश्चित गर्नुपर्ने हो, त्यो मात्रै नभएर मुलुकको राष्ट्रिय अस्तित्व, राष्ट्रिय स्वतन्त्रता र क्षेत्रीय अखण्डता र सार्वभौमिकतालाई नै चाहिँ एउटा खण्डित पार्ने र कमजोर पार्ने काम भइराखेको छ। र हाम्रो मुलुक जो भूसंवेदनशीलतामा आधारित यो मुलुक हो र यो मुलुकलाई चाहिँ नै आज राष्ट्रको अस्तित्व नै चाहिँ समाप्त हुने हो कि भन्ने किसिमले आज राज्य पक्ष जो गठबन्धनको सरकार छ यसले लगिराखेको छ। यसबाट हामी के भन्न सकिन्छ भनेदेखि कुनै पनि बेलामा नेपाल असफल राष्ट्र हुनेछ र जनताका जो जल्दाबल्दा समस्याहरू छन् यो समाधान यदि समयमै नगर्ने हो भने र हाम्रो अर्थतन्त्रलाई एउटा करेक्सन गरेर लिएर नजाने हो भनेदेखि कुनै पनि बेलामा असफल राष्ट्र हुन्छ र राष्ट्र एउटा विखण्डित अवस्थामा पनि पुग्न सक्दछ।
तपाईँले त पञ्चायतकालमा सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, मरिचमान सिंहको नजिकबाट मूल्याङ्कन गर्ने मौका पाउनु भएको थियो। त्यो पहिलेको व्यवस्था ठिक या अहिलेको व्यवस्था कसरी भन्नुहुन्छ?
होइन, यो चाहिँ यो जो प्रश्न गर्नुभयो, म पञ्चायतमा चाहिँ उहाँहरूको छेउमा म थिइनँ, म चिन्दथेँ उहाँहरूलाई, त्यो हो। तर देशमा जब 47 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भइसके पछाडि म सुरुदेखि नै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी थापा, राष्ट्रिय प्रजातन्त्र पार्टी पहिले सुरुमै दुईटा पार्टी खुलेका थिए र राष्ट्रिय प्रजातन्त्र पार्टी थापाको नेतृत्व पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले गर्नुभएको थियो र म त्यो पार्टीमा चाहिँ म थिएँ। र 2054 सालमा सूर्यबहादुर थापा नेपाली कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री हुँदा उहाँको सल्लाहकार समूहमा चाहिँ म थिएँ। त्यस कारणले गर्दाखेरि अब पञ्चायतको बेलामा हामी स्कुलमा पढ्थ्यौँ, कलेजमा पनि, सायद युनिभर्सिटीमा म पढ्थेँ, त्यतिखेर। तर मलाई त्यतिखेरको पनि भरपुर ज्ञानहरू छ र त्यस बेलामा चाहिँ मेरो परिवारबाट पनि मेरो काका बाबुहरू दुईजना मन्त्री पनि हुनुभएको पञ्चायतमा र हाम्रो एउटा राजनैतिक परिवार पनि हो र राजनैतिक व्यक्तिहरूको आदान प्रदान भइरहन्थ्यो र म कुराकानीहरू सुन्थेँ, म केही कुराहरू बुझ्थेँ। त्यस कारणले गर्दाखेरि त्यो व्यवस्था त अहिले हेर्दाखेरि त्यो त स्वर्णिम काल रहेछ जस्तो मलाई लाग्न थाल्यो।
अहिलेको व्यवस्था हेरी पहिलाको व्यवस्था।
आजको परिस्थिति जो हुन त बहुदलीय प्रजातन्त्र भन्ने एउटा शाश्वत सत्य नै हो। यो चाहिँ एउटा संसारमा सबभन्दा विकसित र सबभन्दा प्रजातान्त्रिक व्यवस्था भएको हुनाले गर्दाखेरि जनताका मौलिक हक र अधिकारहरू र एउटा नागरिक स्वतन्त्रताको पक्षमा यो व्यवस्था भएको यो राम्रो हो। तर जुन किसिमले सञ्चालकहरूले र तीनदलीय जो सिन्डिकेट मुलुकमा लागू भयो, तीनजना नेताहरू मिलेपछि जे पनि गर्ने, भ्रष्टाचारका चाहिँ फाइलहरू पनि चाहिँ दबाएर लिएर जाने र जुनसुकै अपराध भए पनि, चाहे त्यो चाहिँ भ्रष्टाचारका कुराहरू हुन्, चाहे चाहिँ नक्कली भुटानी शरणार्थीका कुराहरू हुन् अथवा बलात्कारका घटनाहरू किन नहुन्, सुनकाण्डका घटना किन नहुन्, यी सबै चाहिँ तीन दलीय सिन्डिकेटबाट र उच्चस्तरीय नेताहरूलाई बचाउने नाममा जुन किसिमले गरेका थिए त्यो चाहिँ पञ्चायतमा थिएन। शान्ति सुरक्षाको अवस्था थियो, राजालाई नै त्यतिखेर नेता पनि मान्दथे र राजाको प्रत्यक्ष नेतृत्वमा देश अगाडि गरेको हुनाले गर्दा त्यो प्रजातान्त्रिक हक र अधिकारहरू चाहिँ थिएनन् हेर्नुहोस्। तर जो एउटा एक प्रकारले चाहिँ सेमी रेजिमेन्टेड फोर्स नै भन्नुहोस् राजतन्त्र भनेको त्यतिखेर, तर पनि जनताका मौलिक हक र अधिकारहरू कुण्ठित भए तापनि जनजीविकाका सवालहरू, शान्ति सुरक्षाको अवस्था र एउटा अमन चयनको अवस्था चाहिँ त्यस बेलामा थियो अहिलेको भन्दा। त्यस कारणले गर्दाखेरि अहिले हामीले किन यो भन्न पर्यो त भन्दा अहिलेका शासकहरूले, मूल प्रवाहका पार्टीका नेताहरूले जुन जनताले मेन्डेट दिए, जनताको भर्डिक्ट अनुसार यिनीहरू अगाडि बढेर आज मुलुकलाई चाहिँ समुन्नति र सुशासनको बाटोमा लिएर गएको भए, शान्ति र स्थिरताको बाटोमा लिएर गएको भए, जनजीविकाका सवालहरूलाई चाहिँ प्रत्यक्ष चाहिँ सम्बोधन गरेर अगाडि गएको भए अहिले यो पञ्चायतको बखान गर्नुपर्ने अवस्था थिएन, यो कम्पेरिजन गर्नुपर्ने अवस्था थिएन। तर आज त्यो हुन सकिराखेको छैन। यहाँसम्म कि मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ, मुलुक विघटनको सङ्घारमा छ। नेपाल भन्ने एउटा भूगोल मात्रै रहने तर नाम मेटिएर जाने अवस्था भइराखेको छ। अहिलेका नेपालका नेताहरू जो सत्तामा बसेका छन् उनीहरू स्वचालित भन्दा पनि सञ्चालित छन्। एउटा विदेशी आत्मा भएका नेपाली अनुहारहरूले आज नेपालमा चाहिँ शासन गरिराखेका छन् र अन्तर्राष्ट्रिय जुन चाहिँ कम्युनिटीबाट जुन किसिमको आज मुलुकमा चाहिँ राजनैतिक र आर्थिक क्षेत्रमा जुन किसिमको हस्तक्षेप भइराखेको छ त्यसका सहायकका रूपमा यिनीहरूले काम गरिराखेका छ। र समष्टिगत रूपमा भन्ने हो भनेदेखि अहिलेको परिप्रेक्ष्यमा देश र जनतालाई चाहिँ अपहेलना गरिएको छ र कुनै पनि बेलामा यो मुलुक कालो सुरुङमा भाँसिएर जान्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास लागिराखेको छ।
राप्रपाबाट कमल थापा समूह छुट्टै पार्टी गठन गरेर सञ्चालन गर्नुपर्ने स्थिति कसरी आयो?
अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको 2047 सालदेखिको इतिहास हेर्नु हो भने यो टुट्ने र फुट्ने भइराखेको छ। करिब करिब 5-6 चोटि यो जुट्ने र फुट्ने। किनभने जुन किसिमले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू पुरानो थिए, पञ्चायतका कार्यकर्ताहरू थिए, त्यतिखेर पञ्चायत राजाको नेतृत्वमा थियो र दरबारीय षड्यन्त्रहरू पनि त्यतिखेर हुन्थ्यो। त्यतिखेरका खेलाडीहरू यो पार्टीमा भएको हुनालेका नेता भए, जसले गर्दाखेरि चाहिँ एउटा सानो चाहिँ अवसर आएकै पार्टी फुटाउने अनि अलिकति अब कमजोर हुँदै गएपछि अब जुटाउनु पर्छ भन्ने गर्ने, अब यो किसिमले चाहिँ त्यो पञ्चायती राजनीति गरेर आएको हुनाले गर्दाखेरि त्यो खालका नेता भएर यो टाइम टाइममा टुटफुट भयो।
गठबन्धन गरिदिने।
र यहाँले जो अहिले भन्नुभयो राप्रपा नेपाल चाहिँ किन पुनर्गठन गर्नु पर्यो त भन्ने सवालमा के भयो भनेदेखि आजभन्दा करिब 2 वर्ष अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भयो र त्यो महाधिवेशनमा कमल थापा र राजेन्द्र लिङ्गदेनजी चाहिँ उठ्नुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राजाको निर्देशनमा र राजाले खोलिदिएको पार्टी थिएन।
त्यहाँभित्रका कार्यकर्ताहरूले नै संवैधानिक राज संस्था, धार्मिक स्वतन्त्रता सहितको सर्वधर्म समभाव भएको सनातन हिन्दू राष्ट्रका यी मूल एजेन्डाहरूलाई चाहिँ लिएर खोलिएको पार्टी हो। तर त्यहाँ चाहिँ निर्मल निवासका इर्दगिर्दका मान्छेहरूबाट त्यहाँ अधिवेशनमा हात हाल्ने काम भयो र हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमल थापालाई निर्मल निवास भन्नुहोस् अथवा पूर्व राजाका सचिवहरूको निर्देशनमा हस्तक्षेप गरेर हराउने काम भयो। यद्यपि चुनाव त भयो र अध्यक्ष कमल थापाले हार स्वीकार गर्नुभयो र राजेन्द्र लिङ्गदेनजीलाई बधाई पनि दिनुभयो। तर एउटा मुलुकमा एउटा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना गर्ने पार्टीभित्र त्यस किसिमको हस्तक्षेप भएपछि अब हामीले सोच्यौँ कि अब हामी एक ठाउँमा बस्न सक्ने स्थिति भएन। त्यसले गर्दाखेरि 2078 साल फागुन 7 गते पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई पुनर्जीवित गरेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा अहिले छौँ र अहिले हाम्रो पार्टी एउटा सङ्गठनको प्रक्रियामा अगाडि बढिराखेको छ। हामी सङ्गठन गर्ने प्रोसेसमा अगाडि बढिराखेका छौँ र जुन किसिमको मैले यहाँलाई अघि नै भनिसकेँ कि मुलुकमा जुन तीन दलीय सिन्डिकेट चलाएर निषेधको राजनीति गरेर जनताका चाहिँ पीर मार्काहरूलाई जुन किसिमले अपहेलना गरेर मुलुकलाई एउटा कालो सुरुङतिर चाहिँ धकेल्ने जो प्रयास भइराखेको छ, यसबाट हामीले अब भोलिदेखि हाम्रो केन्द्रीय कार्य समितिको मिटिङ बस्दैछ र त्यो बैठकबाट हामी तेस्रो जनआन्दोलनको सुरुवात गर्दैछौँ। तेस्रो जनआन्दोलन वर्तमान गणतान्त्रिक व्यवस्थाले अब यो मुलुकलाई ड्राइभ गरेर अगाडि जान सक्दैन र
यसको मतलब राजतन्त्र फेरि पुनर्स्थापित हुन्छ भन्ने हो।
अब हाम्रो पार्टीले यो राज संस्थाको बारेमा अहिले एउटा टड्कारो आवश्यकता जस्तो पनि देखियो। वर्तमान दलहरूको विकल्पमा अब के छ त भन्दा अरू त कुनै फोर्स भएन। अब पूर्व राजा एउटा देखियो यहाँनिर र मुलुकको भूसंवेदनशीलतालाई ध्यानमा राखेर र सार्वभौमिकतालाई कसरी अक्षुण्ण कायम राख्ने त भन्ने बारेमा हामीले सोचिराखेका छौँ। त्यसको लागि अब राजा अथवा संवैधानिक राज संस्था अथवा कुनै पनि मोडेलको राज संस्था, त्यो सेरेमोनियल किङ पनि हुन सक्छ।
तपाईँहरूको पार्टीले खोजेको राजतन्त्र चाहिँ कस्तो हो?
अब त्यो हामी पुनर्विचार गर्दैछौँ। जस्तो राप्रपा नेपाल हामीले जुन बेलामा चाहिँ पुनर्गठन गर्यौँ त्यस बेलामा हामीले देशको समुन्नति र सुशासन र हिन्दू राष्ट्रको कुराहरू हामी गरिराखेका थियौँ र राज संस्थाको कुरालाई चाहिँ हामीले स्थगित गरेका थियौँ र हामीले परिकल्पना गरेको राज संस्था राजनीतिभन्दा माथि उठेको, अविवादास्पद र राष्ट्रको संरक्षक गर्न सक्ने किसिमको राज संस्थाको हामीले परिकल्पना गरेका थियौँ। तदनुरूपको त्यो कामहरू त्यतिखेर हुन सकेन। त्यस पछाडि हामीले त्यसलाई स्थगित गऱ्यौँ। यसको मतलब यो होइन कि हामी गणतन्त्र पनि भनेर हिँडेका थिएनौँ, त्यो हामीले स्थगित मात्रै गरेका थियौँ वा भोलि पुनर्विचार गर्नुपर्ने हो कि भन्दा। तर अहिले मुलुकको जुन एउटा बर्निङ इस्युहरू आए, राष्ट्र एउटा सङ्कटमा पर्न आँट्यो र यो व्यवस्थाले काम गर्न सकेन। संसद अवरुद्ध छ, संसदीय समितिहरू चाहिँ एक वर्ष हुन आइसक्यो बन्न सकेका छैनन् र विधेयकहरू चाहिँ महत्त्वपूर्ण विधेयकहरू पास हुन सकेका छैनन्। प्रदेशका सरकारहरू चाहिँ विघटन भएका भए हुन्छन्, कोही पनि मुख्यमन्त्री भयो भने भूमि मुख्यमन्त्रीको लागि
तपाईँहरू राजसंस्थाको पछाडि लाग्दै गर्दा तपाईँको पार्टी अध्यक्ष जसले चुनाव हार्नुभयो, यसले मोडिएको हो, उहाँले जित्नु भएन भनेर तपाईँहरूका सिद्धान्तहरू नै परिवर्तन भएका हुन्?
त्यो होइन, त्यो होइन, त्यो किन होइन भनेर भन्दाखेरि हामीले कल्पना गरेको जो परिकल्पना गरेको राज संस्था यहाँलाई मैले अघि नै निवेदन गरेँ नि, राजनीतिभन्दा माथि उठेको अविवादास्पद र एउटा मुलुकको संरक्षकको रूपमा हुने जो हामीले परिकल्पना गरेका थियौँ त्यस किसिमको हामीले देखेनौँ र हामीले त्यो कुराहरूलाई चाहिँ स्थगित गऱ्यौँ।
तर विकसित राजनीतिक घटनाक्रमले गर्दा अब जुन यो व्यवस्था नै ठप्पको स्थितिमा भयो, एउटा राज्यका अङ्गहरू अवयवहरू नै एउटा जाम भएको स्थिति भयो, कुनै पनि संवैधानिक निकायहरूले काम गर्न सकेको अवस्था छैन। अदालत हेर्नुभयो भने अदालतको हालत त्यो छ, पुलिस प्रशासनको हेर्नुभयो भने त्यही छ, प्रशासनको कुराहरूमा अब देखिहाल्नुभयो भ्रष्टाचारमा चाहिँ लाम लागेर चाहिँ अगाडि चाहिँ कर्मचारीहरू लागिराखेका छन्, पूर्व प्रधानमन्त्री भएकाहरू भ्रष्टाचारको चाहिँ दलदलमा मुछिराखेका छन्, आज मन्त्रीहरू जेल गइराखेको यो परिस्थितिले गर्दा अब हामी के स्पष्ट हुनुपर्दछ भने यो गणतान्त्रिक व्यवस्थाको नाममा जुन किसिमले एउटा विकृति र विसङ्गतिहरू भए अब यो व्यवस्थाले काम गर्न सक्दैन, अब काम गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाको विघटन गरेर अब हामीलाई कुन किसिमको व्यवस्थाले चाहिँ देश र जनताको भलो गर्दछ, यो राष्ट्रको उत्थान गर्दछ र यो राष्ट्रको चाहिँ एउटा क्षेत्रीय अखण्डता र राष्ट्रिय स्वतन्त्रतालाई कायम गर्न सक्दछ, त्यो खालको चाहिँ व्यवस्था राष्ट्रिय सहमतिका आधारमा हामीले ल्याउनु पर्दछ। तर अहिले जतिसुकै तपाईँ नेताहरू चाहिँ परिवर्तन गर्नुहोस्, अब यो चल्दैन, किनभने सिस्टम नै ठिक छैन भनेपछि त्यो सिस्टमको अनुसार नै सबै कुराहरू चल्ने हो।
अहिलेको जुन नेपालमा भ्रष्टाचार कायम छ, भ्रष्टाचार भइरहेको छ, विभिन्न अनियमितता भइरहेका छन्, यसको समष्टिगत कुरालाई समाधान गर्नका लागि राजतन्त्र सम्भव छ नेपालमा फेरि पनि?
संवैधानिक निकायहरूको अवस्था त्यही छ। हेर्नुहोस्, आवश्यकता त्यो, किनभने यी दलहरूको विकल्पमा के त, जसले मुलुकलाई आज यो धराशायी बनाएर यो अधोगतितिर जो पुर्याएको छ यो व्यवस्थाले र तीन दलको सिन्डिकेटले, यसको विकल्पमा के हो त? आज गाउँ गाउँमा जानुभयो भने बरु राजै ठिक थियो भन्न थालेका छन्। एउटा विकल्पको रूपमा पूर्व राजालाई जनताले हेरेका छन्। तर त्यो संस्थालाई ल्याउनको लागि कसरी त भन्दा केही पनि देखिँदैन। तपाईँले यही भन्न खोज्नु भएको होला। तर जनताको भाव
तपाईँहरूको पार्टीले चाहिँ राजतन्त्र फर्काउन सक्छ कि सक्दैन? यसको मतलब
होइन, हाम्रो त एउटा नेतृत्व गर्ने कुरा हो। जनतालाई आह्वान गर्छौँ हामी। हाम्रो एउटा दलले ल्याएर, दुईटा दलले ल्याएर राजा आउने भन्ने कुरा होइन। यो त राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति नै मिल्नु पर्दछ अनि मात्रै आउने कुरा हो। तर जनताहरू तपाईँ देशको जुन चाहिँ एउटा नकाइन्ड कर्नरमा जानुहोस्, त्यहाँ बरु राजै ठिक थियो भन्ने त्यो आवाज त उठिराखेको छ। हिन्दू राष्ट्र र राजाका कुराहरू उठिराखेका छ। त्यस कारणले गर्दाखेरि अब जनता असङ्गठित अवस्थामा छन्। अब सेनाको हिसाब किताबले हो, सेना पनि अब सरकारको चाहिँ निर्देशन हामीलाई भएन गर्ने हो भन्छ। राष्ट्रिय चाहिँ जुन एउटा सङ्कटको घडीमा सेना परिचालन हुनुपर्ने हो, अब त्यो भोलिका कुराहरू के हुन्छ भन्नाले अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अब राजा आउने त तपाईँले झ्वाट्टै हेर्नु हुने देखिँदैन।
छैन।
तर भित्रभित्रै त्यो अवस्था पनि सिर्जना भइराखेको छ। जनता भनेको अजेय शक्ति हो। भोलि जनता नै सडकमा उत्रिए भनेदेखि त कसैको पनि केही लाग्दैन। त्यस कारणले गर्दाखेरि अब राज संस्थाको बारेमा चाहिँ ध्यानाकर्षण जनताको भएको छ र अन्तर्राष्ट्रिय मुलुकहरू र दात्री निकायहरू उनीहरूले पनि जुन किसिमको नेपालमा आर्थिक सहयोग गरेका छन्, जुनसुकै किसिमको सहयोगहरू पनि त्यो पनि चाहिँ एउटा भुस भएर गइराखेका छ। भ्रष्टाचार, विदेशबाट आएका पैसाहरू पनि यिनै मूल प्रवाहका चाहिँ पार्टीका नेताहरूले भ्रष्टाचारमा निर्लिप्त भएर चाहिँ सकेको छ, त्यसबाट उनीहरू पनि आजित भइराखेका छन्। र अन्तर्राष्ट्रिय परिस्थिति पनि नेपालमा राजनीतिक परिवर्तन गर्न म्याच्योर्ड हुँदै गइराखेको छ र राष्ट्रिय परिस्थिति पनि म्याच्योर्ड भएर गएको छ। यो दुइटैको फ्युजन भइसके पछाडि यहाँ निकट भविष्यमै चाहिँ एउटा राजनीतिक ठुलो दुर्घटना पनि हुन सक्दछ र परिवर्तन पनि हुन सक्दछ। त्यसैका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले अब तेस्रो जनआन्दोलनको चाहिँ घोषणा यो केन्द्रीय समितिको बैठकबाट गर्नेछ र आउँदो 1-1.5 महिनाभित्रमा त्यो म्यानेजमेन्ट गरेर चाहिँ हामी आन्दोलनमा जान्छौँ र देशका राष्ट्रवादी शक्तिहरू, देशभक्त र प्रजातान्त्रिक शक्तिहरूलाई पनि हामी यो आन्दोलनमा आह्वान गर्दछौँ र हामी हातैमालो गरेर चाहे जुनसुकै दलका व्यक्ति शक्ति जोसुकै हुन् र यो एउटा महत्त्वपूर्ण एउटा उद्देश्य प्राप्तिका लागि एक भएर अगाडि जानुपर्दछ, नत्र भने यो देश पनि रहँदैन, केही पनि हुँदैन।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
सत्तापक्षीय दलका राजनीतिक दल र शीर्ष नेताहरूले गरेको यो कानुन विपरीत कामहरू छ, यसलाई समष्टिगत रूपमा के भन्न चाहनुहुन्छ अन्त्यमा?
र भ्रष्टाचारको दलदलमा यी सबै पुगिसकेका हुनाले, यी टेस्टेड भइसकेको हुनाले गर्दाखेरि यी वर्तमान चाहिँ सत्ताधारीहरूसँग जनताको कुनै आकर्षण पनि छैन। मैले अघि नै भने कि विदेशीहरूले पनि यिनीहरूलाई को ठाउँमा केही परिवर्तन गर्नुपर्छ भन्ने उनीहरूको पनि चाहना भइराखेको हुनाले गर्दाखेरि आज देश र जनताको जुन अवस्था, दुर्वह अवस्था छ, यसलाई करेक्सन गर्नको लागि पनि अब हामीले एउटा राजनीतिक दलहरूले चाहिँ केही न केही गर्नुपर्ने अवस्था छ। यति मात्रै होइन, जस्तो अब जातीय दङ्गाको स्थिति पनि भयो, धार्मिक असहिष्णुताका कुराहरू पनि भए। पूर्वतिर गएर हेर्नुभयो भनेदेखि गोरु काटेर खाने, भोलि गाई काटेर खाने, त्यहाँ दुई थरीका मान्छेहरू भिडिराखेका छन्, चाहिँ मन्दिरको छेउमा चर्च बनाए भनेर भन्नाले अब इन्टरनेसनल कम्युनिटीहरूबाट चाहिँ यहाँको जो 82% हिन्दूहरू भएको यो देश, त्यसमा ओमकार परिवार समेत 94% चाहिँ ओमकार परिवार भएको देश, यो देशमा जुन एउटा धर्म परिवर्तनको डढेलो लागिराखेको छ, यसले भोलि यो देशमा डढेलो लाग्छ। र एउटा चाहिँ जो धर्मान्तरणका कुराहरू आइराखेका छन्, पहिले त धर्मान्तरण हुन्छ, त्यस पछाडि त्यो राष्ट्रान्तरण हुन्छ। अफ्रिकी मुलुकहरूमा हेर्नुभयो भने प्रशस्त पाइन्छ त्यो, र त्यस्तै किसिमले मध्यपूर्वका देशहरूमा पनि त्यो भइराखेको छ। र यो डरलाग्दो र विहङ्गम युद्धको विभीषिका चाहिँ नि यहाँनिर हुने अवस्था यो देखिन्छ। र समयमै यसलाई निराकरण गरिएन भने, समयमै यसलाई समाधान गरिएन भनेदेखि यसले मुलुकको राष्ट्रिय अस्तित्व पनि समाप्त पार्दछ र नेपालीको भविष्य पनि समाप्त पार्दछ।
हस्, महत्त्वपूर्ण कुराकानी र समयका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।